आज पुलबिजनबारी गोक समष्टिबाट लगभग 65 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चा कार्यालय सिंहमारीमा उक्त सामेल भएका समर्थकहरूलाई पार्टी अध्यक्ष विमल गुरुङले खदामाला गर्दै न्यानो स्वागत जनाएको पुलबिजनबारी गोक समष्टि संयोजक अजय सुब्बाले जानकारी गराएका छन्। अर्कोतिर आगामी 6 जुनको दिन नवनिर्वाचित विधायक नोमन राईको पुलबिजनबारी गोक समष्टि भ्रमण निश्चित रहेको विद्यार्थी मोर्चा केन्द्रीय सहसचिव करण लिम्बूले जानकारी दिएका छन्। उक्त दिन सिंगला केराबारी गोक पुलबजार हुँदै बिजनबारी पुगेर धन्यवाद कार्यक्रम रहेको उनले थप जनाएका छन्।
सर्वप्रथम त च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावलाई हाम्रो पुलबिजनबारी गोक समष्टिको पक्षबाट हार्दिक हार्दिक हामी हृदयबाट नमस्कार सँगसँगै अभिनन्दन टक्राउन चाहन्छौँ। र जुन चाहिँ अहिले आज पुलबिजनबारी गोक समष्टिको है गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ एउटा आज समर्थन कार्यक्रम थियो, त्यसमा चाहिँ जति पनि आज 65 परिवारले समर्थन जनाएको छ, त्यसमा चाहिँ सबै अब भागोप्रमो पार्टीका सबै जति पनि अब सबै उपप्रधानले होइन मेम्बर थियो, सँगसँगै धेरै अब परिवारहरू 65 परिवार जोडिएको छ हामीसँग। र यस पुलबिजनबारी गोक समष्टिका सम्पूर्ण जति पनि हामी यो पहिलादेखि जोडेर बसेको थियौँ है, उहाँले पनि आज धेरै साथ दिएको छ। सँगसँगै आज जति पनि जोडिनु भएको है पुलबिजनबारी गोक समष्टिमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा परिवारमा जोडिनु भएको छ, उहाँहरूलाई पनि हामी हार्दिक हार्दिक हृदयबाट स्वागत गर्न चाहन्छौँ। र आउँदो दिनहरूमा हामी अब एकमुष्ट भएर है एउटा परिवार भएर हामी काम गर्नुपर्छ भन्ने एउटा हजुरलाई शुभ सन्देश दिन चाहन्छु।
65भन्दा अधिक हाम्रा समष्टिबाट गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङजीको बाहुलीबाट है खदा अर्पण गरेर उहाँलाई हामीले यस हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा समावेश आजदेखि समावेश गरेका छौँ। र हामी हेर्नुहोस्, हामी गोर्खा जनमुक्ति मोर्चा एउटा ठुलो रुखको छारी हो र यस छारीमा जसले पनि यस छारीको शीतल ग्रहण गर्न सक्नुहुन्छ र अझै पनि हाम्रोमा यस हामीसँग समर्थन गर्ने हाम्रोमा थुप्रै थुप्रै विभिन्न बुथहरूबाट, विभिन्न शाखाहरूबाट, विभिन्न प्रशाखाहरूबाट, विभिन्न गाउँहरूबाट हामीसँग जोडिन हुन चाहनुहुने सम्पूर्ण जनमानसलाई हामी यही समष्टिको तर्फबाट यही हामी आवेदन गर्न चाहन्छौँ अथवा यही हामी अनुरोध गर्न चाहन्छौँ कि हेर्नुहोस्, आउनुहोस् हाम्रो यस गोर्खा जनमुक्ति मोर्चाको यस ठुलो छारीमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू साथै हाम्रो समष्टिका जति पनि शीर्ष नेतृत्वगण छ, हाम्रो खुल्ला एकदम हृदय खुल्ला छ, आउनुहोस् मिलेर जातिको लागि, माटोको लागि र जुन चाहिँ हाम्रो यस बिग्रिएर भँगालिएर यस पहाडको अवस्था व्यवस्था भएको छ त्यसको लागि काम गरौँ भने सम्पूर्ण सम्पूर्ण जनमानसलाई हामी अनुरोध गर्न चाहन्छौँ। र साथै हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा मात्रै नभएर जुन चाहिँ पनि हाम्रो अलायन्सका हाम्रो क्यान्डिडेट यस 23 नम्बर क्यान्डिडेट, 23 नम्बर कन्स्टिट्युन्सीका क्यान्डिडेट श्रीमान नोमन राई
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हुनुहुन्थ्यो र उहाँलाई विगतको यस विधानसभा चुनावमा हामीले भारी मत दिएर एउटा 23 नम्बर कन्स्टिट्युन्सीबाट दार्जिलिङबाट हामीले विजय बनाउन सक्षम बनेका छौँ। र त्यसै कारणले गर्दा हामीले हाम्रो केन्द्रीय स्तरमा त हामीले हाम्रो विजय आयोजना विजय जुलुसहरू आयोजना भइसकेको छ है। र हामीले समष्टिमा पनि आगामी दिनाङ्क 6 जुन 2026 को दिन एउटा भव्यता अनि सभ्यताको साथमा हामीले समापन गर्ने हामीले कार्यक्रम राखेका छौँ। यसोसले गर्दा त्यस दिन पनि हामी समक्षमा हाम्रो समष्टिमा नवनिर्वाचित विधायक 23 नम्बर कन्स्टिट्युन्सी दार्जिलिङ श्रीमान नोमन राईज्यू हामी समष्टिमा उपस्थित रहनुहुनेछ। र हामी समष्टिको पहिलो कार्यक्रम, फर्स्ट कार्यक्रम, फर्स्ट प्रोग्राम हामी सिङ्ला केराबारीबाट गरेर गोक हुँदै र यो नयाँ बस्ती, यो नयाँ नोर जिपीलाई कभर गर्दै पुलबजार हुँदै हामी बिजनबारीसम्म हामीले धन्यवाद ज्ञापन एउटा कार्यक्रम गरेका छौँ है। अनि त्यस दिन पनि सम्पूर्ण सम्पूर्ण हाम्रा पार्टी मात्रै नभएर हामीले गत दिनाङ्क बिजनबारीमा सम्पूर्ण हाम्रा घटक दलहरू, हाम्रो अलायन्स घटक दलहरूसँग हामीले सभा बसिसकेका छौँ। र हाम्रो गोजमुमो मात्रै नभएर भारतीय जनता पार्टी पुलबिजनबारी खण्ड समितिका सम्पूर्ण सदस्यगण साथै गोर्खा जेएनएलएफ साथै अन्य अन्य जति पनि हाम्रा अन्य पार्टीका साथीहरू हुनुहुन्छन्, मैले आदर अनि सम्मान गर्नुपर्ने विशिष्ट नेतृत्वगणहरू हुनुहुन्छन् र यसरी नै विशेष गरी हामीले सधैँ सम्मान गर्नुपर्ने हाम्रा जनता जनार्दन हुनुहुन्छन् र सबैलाई त्यस दिन निस्केर है त्यस विजय जुलुसमा अथवा हाम्रो यस हाम्रा नवनिर्वाचित हाम्रा अति नै लोकप्रिय युवा एमएलए नमन राईज्यूलाई व्यापक रूपमा स्वागत गराएर समष्टि भ्रमण गराइदिने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
भन्नुभयो है। यो 6 तारिकको एउटा जुन चाहिँ एउटा प्रोग्राम छ, 6 तारिक हाम्रो एमएलएज्यूलाई यहाँ समष्टिमा ल्याएर हुनु त हामीले सोचेको थियौँ कि हामीले भोट माग्नु जाँदा हामीले घर घरमा गएर उहाँहरूलाई एउटा आश्वासन मागेर एउटा सहायता मागेर हामीले भोट माग्ने काम गरेको थियौँ भने, तर हामीले यसपालि अझ के हाम्रो एमएलएको भ्रमणलाई घर घर पुर्याउनु नसके तापनि हाम्रो करण साथीहरूले एउटा 4वटा भेन्यू बनाएको छ, जस्तो सिङ्ला केराबारी, गोक, पुलबजार, बिजनबारी है। त्यस दिन म सम्पूर्ण पुलबिजनबारीको जनता जनार्दनलाई एउटा अपिल गर्न चाहन्छु है, तपाईँ हामीले बनाएको हतियार हो, आउँ बाटोमा आएर उहाँलाई स्वागत गरेर उहाँलाई आशीर्वाद दिएर हामीले मैदानमा पठाउनु पर्ने कुराहरू छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्ण अब हुनसक्छ, हेर्नुहोस् हाम्रोमा पैसा चाहिँ छैन,
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
हाम्रो अहिले हामी जिटिए चलाउने व्यक्तिहरू होइन, हाम्रोमा पैसा नभएको कारणले गर्दा जति सक्दो युवा साथीहरूलाई, प्यारेन्ट्सहरूलाई त एउटा गाडी प्रोभाइड गरिदिन्छ भन्ने हाम्रो अजय भेनाले अस्ति कुराहरू राख्नु हुँदै थियो। तर युवाहरू जति पनि छ एकपल्ट आफ्नो पैसाले आफूले बनाएको हतियारलाई आएर आशीर्वाद दिनको लागि तपाईँहरू एकचोटि चाहिँ सबै नै आइदिनु पर्छ भन्ने एउटा आह्वान गर्छु। र किनकि यो मेसेज जाओस् कि भोलि विपक्षीलाई यिनीहरू चाहिँ चुनाव जित्नलाई मात्रै टिम भएको होइन भन्ने खालको एउटा मेसेज जानुपर्छ। जबसम्म जाति र हाम्रो पहाडको भविष्यलाई उजागर गरिदिउन हामी घाम लाग्ने स्थितिमा पुर्याउनुलाई हो भने चाहिँ हामी मिलेर नै काम गर्नुपर्छ। र आज जति पनि अघि भनिहाल्नुभयो 65 घरभन्दा अधिकले आज हाम्रो विचारलाई समर्थन गरेर हाम्रो अध्यक्ष महोदयको बाटोलाई अपनाएर आइदिनु भएकोमा एकदमै धन्यवाद छ। र भोलिको दिनमा हेर्नुहोस्, आज यहाँबाट भन्ने कुरा चाहिँ होइन, हामीसँग धेरै धेरैजनाहरू कन्ट्याक्टमा बसिसकेकोहरू छ। र आज मिठो एउटा खबर के सुन्नुमा आयो, हामीले जति पनि बनाएको मेम्बर समितिहरूको लागि एउटा खुसीको खबर छ। अब त्यो खुसीको खबर भोलिको दिनमा साँच्ची नै गर्नुको लागि हो भने चाहिँ तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो घरमा आएर हामीसँग सरसल्लाह गरेर एमएलएहरूसँग बस्ने काम गरिदिनुहुन्छ भन्ने चाहिँ आशा चाहिँ मैले बोकेको छु।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।